शान्ति। आज 2081 साल चैत्र महिनाको आज 23 गते शनिबार 5 अप्रिल 2025। आजको बाबाको मधुर महावाक्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, अब तिमी नाम रूपको बिमारीबाट बस्नु छ। उल्टो खाता बनाउनु हुँदैन, एक बाबाको यादमा नै रहनु छ। अब तिमी नामरूपको बिमारीबाट बस्नु छ, उल्टो खाता बनाउनु हुँदैन, एक बाबाको यादमा नै बस्नु छ। प्रश्न, भाग्यवान बच्चाहरूले कुन मुख्य पुरुषार्थद्वारा आफ्नो भाग्य बनाउँछन्? भाग्यवान बच्चाहरूले कुन मुख्य पुरुषार्थद्वारा आफ्नो भाग्य बनाउँछन्? उत्तर, भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्छन्। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्। शीतल भएर चलेमा भाग्य बन्दै जान्छ। तिम्रो विद्यार्थी जीवन हो, तिमीलाई अब अल्मलिनु छैन। तिम्रो विद्यार्थी जीवन हो, तिमीलाई अब अल्मलिनु छैन, अपार खुसीमा रहनु छ। यो ईश्वरीय विद्यार्थी जीवन हो। अब यो विद्यार्थी जीवनमा अल्मलिनु छैन। त भगवान बाबा पाइसकेपछि अब तिमी स्वयं पनि खुसीमा रहनु छ र सर्वलाई पनि खुसी नै प्रदान गर्नु छ। गीत छ, तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। सबै बच्चाहरूले मुरली सुन्छन्। जहाँ पनि मुरली जान्छ सबैले जानेका छन्। जसको महिमा गाइन्छ उहाँ कुनै साकार त हुनुहुन्न, निराकारको नै महिमा हो। निराकारले साकारद्वारा अहिले सम्मुख मुरली सुनाइरहनु भएको छ। यस्तो पनि भनिन्छ, अहिले हामी आत्माले उहाँलाई देखिरहेका छौँ। आत्मा धेरै सूक्ष्म छ, यी आँखाले त देख्न सकिँदैन। भक्ति मार्गमा पनि बुझेका हुन्छन् हामी आत्मा सूक्ष्म छौँ, तर पुरा रहस्य बुद्धिमा हुँदैन। आत्मा के हो, परमात्मालाई याद गर्छन्, तर उहाँ को हुनुहुन्छ यो दुनियाँकाले जानेकै छैनन्। तिमीले पनि जानेका थिएनौ। अहिले तिमी बच्चाहरूलाई यो निश्चय छ, उहाँ कुनै लौकिक शिक्षक वा सम्बन्धी पनि हुनुहुन्न। जसरी सृष्टिमा अरू मानिसहरू छन् त्यस्तै यी दादा पनि थिए। जब तिमीले महिमा गाउँथ्यौ, त्वमेव माता पिता त्वमेव, जब सम्झिन्थ्यौ माथि हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु, उही म यिनमा छु। पहिला त धेरै प्रेमले महिमा गाउँथ्यौ, डर पनि राख्थ्यौ, महिमा पनि गाउँथ्यौ, डर पनि राख्थ्यौ। अहिले त उहाँ यस शरीरमा आउनुभएको छ। जो निराकार हुनुहुन्थ्यो उहाँ अहिले साकारमा आउनुभएको छ। उहाँ बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ, दुनियाँलाई त थाहै छैन उहाँले के सिकाउनुहुन्छ भनेर। उनीहरूले त गीताका भगवान श्रीकृष्णलाई नै सम्झिन्छन्, भनिदिन्छन् उहाँले राजयोग सिकाउनुहुन्छ, श्रीकृष्णले राजयोग सिकाउनुहुन्छ, यो सम्झन्छन्। ठिक छ, बाँकी बाबाले के गर्नुहुन्छ त? गायन त गाउँथ्यो तिमी माता पिता, तर उहाँबाट के र कहिले मिल्छ यो फेरि केही पनि जान्दैनथ्यो। गीता सुन्दा सम्झिन्थ्यो श्रीकृष्णद्वारा राजयोग सिकिएका थिए, फेरि उहाँ कहिले आएर सिकाउनुहुन्छ त्यो पनि ध्यानमा आउँथ्यो होला। यति बेला यो त्यही महाभारत लडाई हो, त्यसैले अवश्य श्रीकृष्णको समझ समय हुनुपर्छ। अवश्य त्यही इतिहास भूगोल दोहोरिएको हुनुपर्छ। दिन प्रतिदिन बुझ्दै जानेछन्। अवश्य गीताका भगवान हुनुपर्छ। वास्तवमा महाभारत लडाई पनि देखिनेछ। अवश्य यस दुनियाँको अन्त्य हुन्छ। देखाउँछन् पाण्डवहरू पहाडमा गए। त्यसैले उनीहरूको बुद्धिमा यो आउँछ, वास्तवमा विनाश त सामुन्ने खडा छ। अब श्रीकृष्ण कहाँ छन्?
खोजिरहन्छन्। जबसम्म तिमीहरूबाट गीताका भगवान श्री कृष्ण हुनुहुन्न, शिव हुनुहुन्छ भन्ने सुन्दैनन्, तिम्रो बुद्धिमा त यो कुरा पक्का छ। यो तिमीले कहिले भुल्नै सक्दैनौ। गीताको भगवान श्री कृष्ण नभएर निराकार परमपिता परमात्मा शिव हुनुहुन्छ। यो कुरा हामी बच्चाहरूले कहिले भुल्नै सक्दैनौँ। कसैलाई पनि तिमीले सम्झाउन सक्छौ, गीताका भगवान श्री कृष्ण होइनन्, निराकार शिव हुनुहुन्छ। दुनियाँमा त अरू कसैले पनि भन्दैन तिमी बच्चाहरू शिवाय। यदि गीताका भगवानले राजयोग सिकाउनु भएको थियो भने यसबाट सिद्ध हुन्छ नरबाट नारायण पनि त बनाउनु भएको थियो। तिमी बच्चाहरूलाई थाहा छ भगवानले हामीलाई पढाउनुहुन्छ, वास्तवमा नरबाट नारायण बनाउनुहुन्छ। यी लक्ष्मी नारायणको राज्यमा स्वर्ग थियो नि। जति बेला लक्ष्मी नारायणको राज्य थियो सारा विश्वमा, त्यति बेला यो दुनियाँ थियो नै सतोप्रधान स्वर्ग दुनियाँ। अहिले त त्यो स्वर्ग पनि छैन भने नारायण पनि छैनन्, देवताहरू पनि छैनन्। अहिले त्यो स्वर्ग दुनियाँ पनि छैन, नारायण पनि हुनुहुन्न भने चैतन्यमा देवी देवता पनि यो धरतीमा हुनुहुन्न। चित्र त जसबाट बुझ्छन्, चित्र छ जसबाट बुझ्छन् यी थिए। अहिले तिमीले जान्दछौ यिनीहरूको राज्य कति वर्ष भयो। तिमीलाई पक्का थाहा छ आजभन्दा 5000 वर्ष पहिला यिनीहरूको राज्य थियो, अर्थात् देवी देवताको राज्य थियो। अहिले त अन्त्य हो, लडाईँ पनि सामुन्य खडा छ। जानेका छौ बाबाले हामीलाई पढाइरहनु भएको छ। सबै सेन्टरहरूमा पढ्छन् पनि र पढाउँछन् पनि। पढाउने युक्ति त धेरै राम्रो छ, चित्रद्वारा राम्रो ज्ञान मिल्न सक्छ। मुख्य कुरा हो गीताका भगवान शिव वा श्रीकृष्ण। फरक त धेरै छ नि। सद्गतिदाता स्वर्गको स्थापना गर्नेवाला अथवा आदि सनातन देवी देवता धर्मको फेरि स्थापना गर्नेवाला शिव वा श्रीकृष्ण। मुख्य हुन् नै तीन कुरा। यसमा नै बाबाले जोड दिनुहुन्छ। दिन त ओपिनियन लेखेर दिन्छन्, यो धेरै राम्रो छ, तर यसबाट केही पनि फाइदा छैन। तिम्रो जुन मुख्य कुरा छ त्यसमा जोड दिनु छ। तिम्रो जित पनि यसैमा छ। तिमीहरूले सिद्ध गरेर बताउँछौ भगवान एक हुनुहुन्छ। यस्तो होइन गीता सुनाउनेहरू पनि भगवान भए। भगवानले त यस राजयोग र ज्ञानद्वारा देवी देवता धर्मको स्थापना गर्नुभयो। बाबाले सम्झाउनुहुन्छ बच्चाहरूमा मायाको आक्रमण त भइरहन्छ। बाबाले सम्झाउँदै हुनुहुन्छ बच्चाहरूमा यो पुरुषार्थी जीवनमा बीचबीचमा मायाको आक्रमण त भइ नै रहन्छ। अहिलेसम्म कर्मातीत अवस्था कसैको भएकै छैन। पुरुषार्थ गर्दै गर्दै अन्त्यमा तिमी एक बाबाको यादमा सदा हर्षित रहन्छौ, कुनै उदासी आउने छैन। अहिले त शिरमा धेरै पापको बोझ छ, त्यो यादद्वारा नै उत्रिन्छ। बाबाले पुरुषार्थका युक्तिहरू बताइरहनु भएको छ। यादद्वारा नै पाप काटिन्छ। धेरै बुद्धु छन् जो यादमा नरहने भएकाले नाम रूप आदिमा फस्छन्। हर्षित मुख भएर कसैलाई पनि ज्ञान सम्झाउन् यो पनि मुस्किल छ। हर्षित मुख भएर कसैलाई ज्ञान सम्झाउन् यो पनि के छ, मुस्किल छ। आज कसैलाई सम्झायो फेरि भोलि धोका खानाले खुसी हराउँछ। बुझ्नुपर्छ यो त मायाको आक्रमण हो। त्यसैले पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ, बाँकी रुनु पिट्नु वा बेहाल हुनु छैन। बुझ्नुपर्छ मायाले जुत्ताले हान्छ। त्यसैले पुरुषार्थ गरेर बाबालाई त अवश्य याद गर्नु छ। बाबाको यादबाट धेरै खुसी हुन्छ, मुखबाट तुरुन्तै वाणी निस्कन्छ। पतित पावन बाबाले भन्नुहुन्छ मलाई याद गर, कोही एकजना पनि छैन जसलाई रचयिता र रचनाको परिचय होस्। मानिस भएर पितालाई चिनेन भने त जनावर भन्दा पनि नीच भयो नि। शिवबाबा भन्दै हुनुहुन्छ, मानिस भएर यदि आत्माको पिता परमात्मालाई चिनेनौ भने त ऊ त जनावर भन्दा पनि नीच भयो, किनकि जनावरलाई पनि आफ्नो माता पिताको हो भन्ने त अवश्य ज्ञान हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, गीतामा श्री कृष्णको नाम राखेका छन्, त्यसैले बाबालाई कसरी याद गरून्? यही धेरै ठुलो भूल हो जुन तिमीले सम्झाउनु पर्छ। गीताका भगवान शिव बाबा हुनुहुन्छ, उहाँले नै वर्षा दिनुहुन्छ। मुक्ति जीवन मुक्ति दाता उहाँ हुनुहुन्छ। अरू धर्मावलम्बीहरूको बुद्धिमा बस्दैन। उनीहरू त हिसाब किताब चुक्ता गरेर फर्केर जान्छन्। पछि थोरै परिचय मिल्छ, फेरि पनि आफ्नो धर्ममा जान्छन्। तिमीलाई बाबाले सम्झाउनुहुन्छ, तिमी देवता थियौ, अहिले फेरि बाबालाई याद गर्नाले तिमी देवता बन्छौ। विकर्म विनाश भएर जान्छ, फेरि पनि उल्टो सुल्टो धन्दा गर्छन्। बाबालाई लेख्छन्, आज मेरो अवस्था मलिन छ, बाबालाई याद गरिन। याद नै गरेनौ भने अवश्य उदास नै हुन्छौ। यो हो नै मुर्दाहरूको दुनियाँ। अहिले यो दुनियाँ के हो? मुर्दाहरूको दुनियाँ हो। सबै मरे समान छन्। तिमी बाबाको बनेका हौ भने बाबाको फरमान छ। हामी बाबाका बनेका छौँ भने बाबाको आज्ञा छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। यो शरीर त पुरानो तमो प्रधान हो, अन्त्यसम्म केही न केही भइरहन्छ। जबसम्म बाबाको यादमा रहेर कर्मातीत अवस्था बन्दैन तबसम्म त मायाले हल्लाइ नै रहन्छ, कसैलाई पनि छोड्ने छैन। जतिसुकै पुरानोलाई पनि मायाले छोड्नेवाला छैन। जाँच गरिरहनुपर्छ मायाले कसरी धक्का खुवाउँछ। भगवानले हामीलाई पढाउनुहुन्छ, यो किन भुल्छौ? आत्माले भन्छ, मेरो प्राणभन्दा प्यारा उहाँ बाबा नै हुनुहुन्छ। यस्ता बाबालाई फेरि तिमीले किन भुल्छौ? बाबाले धन दिनुहुन्छ दान दिनको लागि। प्रदर्शनी मेलामा तिमीले धेरैलाई दान गर्न सक्छौ। आफै शोकसँग दौडिनुपर्छ। अहिले त बाबाले उमङ्ग दिलाउनुहुन्छ, गएर सम्झाऊ। त्यसमा पनि राम्ररी बुझेको हुनुपर्छ। देह अभिमानीको त तीर लाग्दैन। जबसम्म ज्ञान सुनाउने बेलामा पनि हाम्रो अवस्था देही अभिमानी हुँदैन भने त्यो ज्ञान सुन्नलाई पनि त्यसको तीर लाग्दैन। तरवार पनि अनेक प्रकारका हुन्छन् नि, तिम्रो पनि योगको तरवार धेरै धारिलो हुनुपर्छ। सेवाको उमङ्ग हुनुपर्छ कि गएर धेरैको कल्याण गरौँ। बाबाको याद गर्ने यस्तो अभ्यास होस् जसकारण अन्त्यमा एक बाबा सिवाय अरू कोही पनि याद नआओस्, अनि मात्रै तिमीले राज्य पदलाई प्राप्त गर्न सक्छौ। अन्त्यकालमा जसले बाबालाई याद गरोस् अनि फेरि नारायणलाई याद गरोस्। बाबालाई र वर्षा अर्थात् नारायणलाई नै याद गर्नु छ। तर माया त कम छैन, कच्चा त थुप्रै हुन्छन्। उल्टो कर्मको खाता तब बन्छ जब कसैको नाम रूपमा फसिन्छ। एक अर्कालाई प्राइभेट चिठी लेख्छन्। देहधारीहरूसँग प्रीत भयो भने उल्टो कर्मको खाता पनि बन्न पुग्छ। बाबाको पासमा त समाचार आउँछ, उल्टो सुल्टो काम गरेर फेरि भनिदिन्छन् बाबा भइहाल्यो। उल्टो सुल्टो कर्म गर्छन्, फेरि बाबालाई के लेख्छन् कि बाबा भइहाल्यो। अरे खाता त उल्टो भइसक्यो नि, यो शरीर त पतित छ, यसलाई तिमीले याद किन गर्छौ? बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी सदैव खुसीमा रहन्छौ। आज खुसीमा छन्, भोलि फेरि मुर्दा बन्छन्। जन्म जन्मान्तर नाम रूपमा त फस्दै आउँछन् नि। स्वर्गमा यो नाम रूपको बिमारी पनि हुँदैन।
त्यहाँ त मोहजित कुटुम्ब हुन्छन्, जानेका हुन्छन् म आत्मा हुँ, शरीर होइन। त्यो हो नै आत्म अभिमानी दुनियाँ। स्वर्ग दुनियाँ हो नै आत्म अभिमानी दुनियाँ। यहाँ त देह अभिमानमा छन्। फेरि आधा कल्प तिमी देही अभिमानी बन्छौ। बाबा भन्नुहुन्छ अब देह अभिमानलाई छोड। देही अभिमानी हुनाले धेरै मिठो र शीतल हुँदै जान्छौँ। जति जति हामी देही अभिमानी बन्दै जान्छौँ त्यति त्यति हामी मिठो र कर्मेन्द्रियहरू पनि शीतल शान्त बन्दै जान्छन्। यस्ता धेरै कम छन्, पुरुषार्थ गराइरहनुहुन्छ। बाबाको यादलाई कहिल्यै पनि नभुल। बाबाले आदेश दिनुहुन्छ, मलाई याद गर अनि चाट राख। तर मायाले चाट राख्न पनि दिँदैन। यस्ता मिठा बाबालाई त कति याद गर्नुपर्छ। उहाँ त पतिहरूका पति, पिताहरूका पनि पिता हुनुहुन्छ नि। बाबालाई याद गरेर फेरि अरूलाई पनि आफू समान बनाउने पुरुषार्थ गर्नु छ। यसमा धेरै रुचि पनि राख्नुपर्छ। सेवाधारी बच्चाहरूलाई त बाबाले नोकरीबाट छुटाइदिनुहुन्छ। परिस्थिति हेरेर भन्नुहुन्छ, अब यस धन्दामा लाग। लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। भक्ति मार्गमा पनि चित्रका अगाडि यादमा बस्छन् नि। तिमीले त केवल आत्मा सम्झिएर परमपिता परमात्मालाई, बाबालाई याद गर्नु छ। विचित्र बनेर विचित्र बाबालाई याद गर्नु छ। यसमा मेहनत छ। विश्वको मालिक बन्नु कुनै सानीमाको घर त होइन नि। बाबा भन्नुहुन्छ, म विश्वको मालिक बन्दिन, तर तिमीलाई बनाउँछु। कति टाउको दुखाउनु पर्छ। सपुत बच्चाहरूलाई त आफै ख्याल हुन्छ, छुट्टी लिएर पनि सेवामा लाग्नुपर्छ। कति बच्चाहरूलाई बन्धन पनि हुन्छ, मोह पनि हुन्छ। बाबा भन्नुहुन्छ, तिम्रा सबै बिमारी बाहिर निस्कन्छन्। तिमीले बाबालाई याद गरिराख। मायाले तिमीलाई हटाउने कोसिस गर्छ। याद नै मुख्य हो। रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान मिल्यो, बाँकी अरू के चाहियो? भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्छन्। मनसा वाचा कर्मणा कसैलाई दुःख दिँदैनन्। शीतल भएर चलेमा भाग्य बन्छ। यदि कसैले बुझेन भने सम्झाउनु पर्छ, यसको त भाग्यमा नै छैन। जसको भाग्यमा छ उसले राम्रोसँग सुन्छ। अनुभव पनि सुनाउँछु नि, के के गर्थे। अब थाहा भएको छ, जे जति गरियो त्यसबाट त दुर्गति नै भयो। सद्गति त तब पाइन्छ जब बाबालाई याद गरिन्छ। धेरै मुस्किलले कसैले घन्टा, कसैले आधा घन्टा यादमा रहन्छन्, नत्र त धोका खाइरहन्छन्। बाबा भन्नुहुन्छ, आधा कल्प त धोका खायो, अब बाबा पाएका छौ, विद्यार्थी जीवन हो, त्यसैले खुसी पनि त हुनु पर्यो नि। तर बाबालाई घरिघरि बिर्सन्छ। बाबा भन्नुहुन्छ, तिमी कर्मयोगी हौ, यो धन्दा आदि त गर्नु नै छ। सेवा कुनै कर्म गर्दा गर्दै पनि बाबाको यादमा रहनु छ। हामी हौ नै कर्मयोगी, धन्दा आदि त सेवा गर्नु नै छ। निन्द्रा पनि घटाउनु राम्रो हो। यादद्वारा कमाई हुन्छ, खुसी पनि हुन्छ। यादमा बस्न जरुरी छ। दिनमा त फुर्सद मिल्दैन, त्यसैले रातको समय निकाल्नुपर्छ। यादबाट धेरै खुसी हुन्छ। कसैको बन्धन छ भने भन्न सक्छन्, मलाई त बाबाबाट वर्षा लिनु छ, यसमा कसैले रोक्न सक्दैन। केवल सरकारलाई गएर सम्झाऊ, विनाश सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। अनि यो अन्तिम जन्म त पवित्र रहनु छ, त्यसैले पवित्र बन्छु। तर उनले भन्न सक्छन् जसलाई ज्ञानको मस्ती हुन्छ। यो शब्द पनि उनीहरूले भन्न सक्छन् जसलाई ज्ञानको मस्ती हुन्छ, यस्तो होइन। यहाँ आएर फेरि देहधारीलाई याद गरिरहनु छ। देह अभिमानमा आएर लडाईँ गर्नु, झगडा गर्नु जस्ता क्रोधका भूत हुन्छन्। बाबाले क्रोध गर्नेतर्फ कहिल्यै पनि हेर्नुहुन्न। है, जसको स्वभाव क्रोध हुन्छ, क्रोधीपनको हुन्छ, त बाबाले त्यो बच्चालाई प्रेम गर्नुहुन्न, अर्थात् त्यो बच्चातिर ध्यान त्यति दिनुहुन्न। सेवा गर्नेसँग नै बाबाको पनि प्रेम हुन्छ। देह अभिमानको चलन देखिन्छ। फूल समान तब बन्छौ जब बाबालाई याद गर्छौ। मूल कुरा यो हो, एक अर्कालाई देखेर पनि बाबालाई नै याद गर्नु छ। सेवामा त हड्डी दिनुपर्छ। ब्राह्मणहरू आपसमा मिलनसार हुनुपर्छ, मनमुटाव हुनु हुँदैन। समझ नभएको हुनाले एक अर्कासँग घृणा, बाबासँग पनि घृणा दिलाइरहन्छन्। यस्ताले फेरि के पद पाउला? है, बाबा भन्दै हुनुहुन्छ, त्यो एक ब्राह्मणले अर्को ब्राह्मणसँग यदि प्रेम भाव नराखेर घृणा भाव, मनमुटावको भाव छ भने बाबा भन्नुहुन्छ यस्ताले फेरि अरू के पद पाउलान्? तिमीलाई साक्षात्कार हुन्छ, फेरि त्यस समयमा स्मृति आउँछ, मैले यो यो गल्ती गरेँ। बाबा फेरि भनिदिनुहुन्छ, तकदिरमा छैन भने के गर्न सकिन्छ र? है, बाबाले के भन्नुहुन्छ फेरि? यदि तकदिरमै छैन बच्चाको भने बाबाले पनि के नै गर्न सक्नुहुन्छ र? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, निर्बन्धन बन्नको लागि ज्ञानको मस्ती होस्। निर्बन्धन बन्नको लागि ज्ञानको मस्ती होस्। देह अभिमानको चालचलन नहोस्। आपसमा मनमुटाव हुने संस्कार नहोस्। देहधारीहरूसँग प्यार छ भने बन्धन मुक्त हुन सक्दैनौँ। 2 नम्बर, कर्मयोगी बनेर रहनु छ, यादमा अवश्य बस्नु छ। आत्म अभिमानी बनेर धेरै प्यारो र शीतल बन्ने पुरुषार्थ गर्नु छ। सेवामा हड्डी दिनु छ। आजको मधुर वरदान छ, श्रीमतबाट मनमत र जनमतको मिसावटलाई समाप्त गर्ने सच्चा सुकल्याणी भव। श्रीमतबाट मनमत र जनमतको मिसावटलाई समाप्त गर्ने सच्चा सुकल्याणी भव। विस्तार, बाबाले बच्चाहरूलाई सबै खजानाहरू स्वकल्याण र विश्व कल्याणका लागि दिनुभएको छ, तर त्यसलाई व्यर्थतर्फ लगाउनु, अकल्याणको कार्यमा लगाउनु, श्रीमतमा मनमत र जनमतको मिसावट गर्नु यो अमानतमा खयानत हो। अब यस खयानत र मिसावटलाई समाप्त गरेर रुहानियत र रहमलाई धारण गर। आफूमाथि र सबैमाथि रहम गरेर स्वकल्याणी बन। स्वयंलाई हेर, बाबालाई हेर, अरूलाई नहेर। आजको स्लोगन, सदा हर्षित उनीहरू मात्र रहन सक्छन् जो कहीँ पनि आकर्षित हुँदैनन्। सदा हर्षित उनीहरू मात्र रहन सक्छन् जो कहीँ पनि आकर्षित हुँदैनन्। त आजको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब तिमी नाम रूपको बिमारीबाट बस्नु छ, उल्टो खाता बनाउनु हुँदैन, एक बाबाको यादमा नै रहनु छ। ओम शान्ति।